नमस्ते नमस्ते नमस्ते, जोजोलपा, गुड मर्निङ, भेसुठ, शुभ बिहानी। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयको स्वागत छ। आज हामी त:मारी भक्तपुर ठिक गाँटापोलो देवघर गाँटापोलो मन्दिरको उत्तरपट्टि छौँ, जुन यहाँ भैलेख बनाइराख्नु भएको छ। सो भैलेखको हजुरहरूसँग प्रत्यक्ष जोड्दैछौँ। हजुरहरूलाई अपडेट आज पनि दिउँ भनेर पहिला जस्तो अपडेट हामीहरूले दिँदैछौँ। सोको हजुरहरू समक्ष आज पनि अपडेट दिइरहेछौँ। आज के के गरिन्छ त्यो सबै हजुरहरू समक्ष प्रस्तुत गर्नेछु है। बिस्तारै म्याम नमस्ते,
कार्बन
कार्बन वान र
साइकल जोमेला साइकल जोमेला साइकल जोमेला।
प्रेम सर जोजोलपा। हाम्रो कला संस्कृति मार्फत अनलाइनमै छ है हजुर। आज के के गर्नुहुन्छ भन्नु?
आज तारा काट्ने, यो मोटर बनाउने, यो थलिन सलिन बनाउने।
हजुर, अनि यो हामी छानाको लागि कहिले पत्ता राख्नु भोलि राख्नुहुन्छ?
भोलि आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ।
ए दिउँसो पनि हुनसक्छ, दिउँसो खबर पाउनु है पाता त। ल धन्यवाद हजुरलाई। खाना त खानुभयो? म्यामको खाना खानुभयो?
मार्नु त।
हिजो हेरेको थिएँ मैले,
हजुर हजुर, युट्युबमा पनि हालिदिनु।
हेर्छ कि
यो एक महिनासम्म अझ भिडियो हुनेले डिलिट हुन्छ आफै, त्यसैले युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा
ए हिजो मलाई कसले हाम्रो पदमजीले पठाइदिनु भएको थियो, तलेजु पुजारीले।
फलो गर्नुभएको छैन म्यामले,
तपाईँको ठुलो घरे हो आफू, मैले देखिनँ है।
पछि मिलाइदिन्छु है म। ल यो पाङ्रा नकिन्जु खसाको पाङ्रा, धन्यवाद मामा भनेर चेतना शर्मा भान्जीले भन्नुभएछ। धन्य स्वागत छ है भान्जी। हामी नियमित यो अपडेट दिँदैछौँ है। आउँदो चैत्र 28 गतेदेखि सुरु हुने हाम्रो ऐतिहासिक विश्व प्रख्यात विस्का जात्राको लागि रथ तयारीको हामी अपडेट हिजोदेखि नै दिएको भए दिनदिन दिउँ कि भनेर प्रयास गरेको है। हाम्रो प्रयास कस्तो लाग्छ त्यो पनि भनिदिनु होला। अनि यो भिडियो युट्युब, इन्स्टाग्राम, टिकटकमा पनि हेर्न सक्नुहुनेछ है।
कार्बन
अनि हजुर कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि भन्नुहोस्। अब केहीदेखि वर्ष आउँछ, अब कहीँदेखि वर्ष आउँछ भने जय श्री करुणामय मसिनाथ प्रभु पनि भन्नुभएको छ। जय श्री करुणामय मसिनाथ प्रभु। निर्जल श्रेष्ठ नमस्ते बाजे भन्नुहुन्छ, नमस्ते हजुर। चेतना शर्मा भान्जीले ओके मामा भन्नुभएछ, धन्यवाद। खाना खानुभयो कि नै त्यो पनि भन्नु है। तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि भन्नुहोस्।
मिसिन गडबड लगायो,
हिजोको अपडेटमा हामीलाई विभिन्न बाहिर
मिसिन गडबड लगायो।
विदेशबाट पनि धेरैले हेरिराख्नु भएको छ, धेरै खुसी लाग्यो है। तपाईँहरूले पनि आफ्नो गाउँठाउँ होइन त्यहाँ कहाँबाट हेरिराख्नु छ त्यो पनि भन्नुहोस्। सकेसम्म भिडियोलाई सेयर गरिदिनुहोस् है, सेयर पनि गरिदिनु भएको छ, त्यसको लागि हाम्रो कला संस्कृति मार्फत कोटी कोटी धन्यवाद। नवदुर्गाको जात्रा कहिले हुन्छ अब भन्नुभएछ निर्जल श्रेष्ठ। अब नवदुर्गाको त्यो पासुचरे भन्छ, पासु के भन्छ अहिले आउने भोरा जात्रालाई पासरे भन्छ, त्यो पासरेमै हुन्छ, पासरे भोलिपल्ट हुन्छ। म सोझेर हजुरहरूलाई कमेन्ट पठाउँछु है। धेरै धेरै राम्रो हाम्रो कला संस्कृतिलाई भनेर धन्यवाद चेतना भान्जी। तपाईँहरूले राम्रो भन्ने कुरा हाम्रो प्रोत्साहन धेरै हामीलाई पनि गर्व लागिरहेछ, देखाउँ देखाउँ मन लाग्छ है। भगवान शरणम पासा भनेर मनोज केसीजीले भन्नुभएको छ। उहाँ नियमित मनोज केसी आराम जुला पासा भन्नुभएको छ। आराम जु पासा पासा छुको हालखबर भनेर ध्यान छ।
कतर मिसिन
सिन्धुपाल्चोकबाट हेर्दैछु भन्नुभएछ कर्मचारी बिजालले। ओहो त्यहाँ टाढोबाट तपाईँ पनि विस्का जात्रामा हेर्न आउनुहोस् है। खाना खानुभयो पासा होइन, हामी खाना खाएको छैन, ब्रेकफास्ट खाइसक्यो। हजुरको पनि खाना खानुभयो कि नै त्यो पनि भन्नुहोस्।
पहिला पहिला पनि 14 गते 15 गते जोडी खाएन।
अनि ए सुत्ता पासा, ए सुत्ता पासा भन्नुभएछ है। तपाईँलाई पनि धन्यवाद मनोज केसीजी। यो मारी खानु हो पासा, अब यो मारी पछि रेस्टुरेन्टमा गएर खाने हो। म त सुबिनाको फुटसल भात भन्नुभएछ चेतना भान्जीले। हजुर हेरिराख्नुहोस् है, अनि सेयर पनि गरिदिनु होला।
कुनिलाई बोलाउने कि होइन? कुरा भयो क्या। 15 गते सुन्नु न, तिनीहरूलाई चाहिँ 15 गते जोड्ने भन्नु है। हामी रथ 15 गते शुक्रबार राम्रो बार छ है।
अनि भैलख देखाउनु न भन्नुभएछ। अहिले भैलख बनाउनै रहेछ है कोच बी कल है।
15 गतेको लागि हामी रेडी हौँ है। अनिललाई पनि 15 गते जोड्ने हो भनौँ, 15 गते जोडिदियो भनौँ।
भैलख अब बनाउने हामी यहाँ बनाउने सबै प्रयास
15 गतेको लागि जोडिदिएन त्यो जात्रा अब धोकै भयो भने हामीले 17 गतेको त हाम्रो रेडी तयारी त गर्नु पर्यो नि त होइन।
गर्दैछौँ होइन।
त्यही भएर 15 गते है दाइ।
अहिले भैलख बनाउनलाई यात्रा श्याम जानेला। ल यो स्टोर है। गर्मी छ पासा, कोक पनि खानु सही भन्नुभएछ। हस् तपाईँले ल्याइदिनुहोस्। गर्मी छ पासा, अलिकति नेट गए भर्खर मात्र, केही छैन है, फेरि आयो। अनि यता हजुरहरूलाई देखाउनै छ। अहिले भैलख देखाउनु भन्नुभएको छ, त्यो पनि हामीले कमेन्ट गर्नुहोस् न है साथीहरू, कहाँ कहाँबाट हेरिरहेको छ। हाम्रो यो गाँटापोलो मन्दिरको गाँटापोलो दिएको हेर्नु है सर चट्ट। यता आज यो पोलो छानामा पाता, यही पाता राख्नुहुन्छ होला सायद, टाइमले भएदेखि नत्र भोलि राख्नुहुन्छ।
कार्बन मरु
चेतना शर्माले नाइस भन्नुभएछ, धन्यवाद। सो काइन्ड मेरो भान्जी, so sweet, thank you very much. यो चिया रे मला, थो चिया रे मला
कार्बन मरवाना
अरे चिया होले का नु ते माला।
कार्बन छौ न्याय मला सेत न्याय मला
ए त्यहाँ बाटो छैन भाइ, त्यहाँबाट जानै मिल्दैन, उताबाट जानुहोस् त, यहाँ बाटै छैन।
बाटो छैन
क्रोज बिकलले भैलखको पाङ्रा फिट गरे कि नै सर भनेर, फिट गरेको छैन भाइ।
दुनियाँ होला दुनियाँ
चेतना शर्माजीले सेयर गरेँ मैले भन्नुभएछ, धन्यवाद चेतना भान्जी।
मरु होला
बाजेको भोलि सुनिराख्नु जस्तो छ, बाजेको बोली सुनिराख्नु भनेको छ भने निर्जल श्रेष्ठ धन्यवाद। के मेरो बोली त्यस्तै स्विट लाग्यो के तपाईँलाई, र धन्यवाद। अब हामी अलि वो न्यो थो न्यो होला घुमाला खला रामगोपाल। ए ए वो आउला वो छुरै लु ए से थो पाटा च्याटा नखाएछ।
छैन छैन कार्बन कार्बन नै भयो
प्लेन जान क्या मिल्ला हौ मलाई
जोरीगा
नमस्कार बाजे भन्नुभएछ
न्यौ जोरी क्याने छौ जरी अपर जान्छ
हाम्रो सैमन तमखुजीले, तपाईँलाई पनि नमस्कार। हजुरहरू सबैले खाना खानुभयो कि नै त्यो पनि भन्नुहोस्। अब हामी त खाना खान जानुपर्छ है। एकछिन हजुरहरूलाई अपडेट के के भइरहेछ त्यो देखाउँ कि भनेर।
न्यौ सेट क्याने
मोटरमा भिजेर लाइभ कहिले देखाउनुहुन्छ पासा? मोटरमा उभिएर लाइभ कहिले देखाउनुहुन्छ पासा?
गएको बेला
अस्ति नि मोटरमा उभिएर भिडियो देखाउनु भयो।
आम भन्ने चलेको
छौ सेटेको
अस्ति हामी त्यो मोटरमा होइन, हामी के भन्छ डोजरमा बसेर यो सिन्ध्यो हामी लिने गएको थियो, डोजरबाट तानेर ल्याउनु भएको थियो। अनि सो हामी डोजरमै बसेर हजुरहरूलाई प्रत्यक्ष हामीले देखाएको भयो पासा। मनोज केसी कङ्ग्रेचुलेसन पासा भन्नुभयो, के को कङ्ग्रेचुलेसन त्यो बुझेन है मनोजजी, त्यो पनि उल्लेख गर्नुहोस्। ल साथीहरूले पनि कमेन्ट गरिदिनु होला, हाम्रो प्रस्तुति कस्तो लाग्छ त्यो पनि भनिदिनु होला, सुझाव पनि दिनु होला। हामी हिजोदेखि हामीले नियमित यो भैलखको अपडेट दिउँ कि भनेर प्रयास गर्दैछौँ है। हेरौँ है, एक एक टाइम भए पनि हामी दियौँ भनेर।
पेज मात्र अब मरुया मरुया न्यौरो तारा पेज
जय होस् हजुर भनेर आरके खड्काजीले भन्नुहुन्छ, हजुरको पनि जय होस् आरके खड्काजी। अनि खाना खानुभयो कि नै?
पेज मरुया पैसामा न्यौरो तारा
धारे थौँ पाता तँदै हो मलाई अहिले भोलि जानै लाइति नि ला पाता। अहिले छक ठेक श्याम फोन यही हो।
खान्छ। आजदेखि आउनुभयो के हो तपाईँ पनि?
होइन, आजदेखि नै।
खाना खानुभयो?
अब म त अस्तिदेखि नै
ए त्यो टिकट तपाईँसँग छ भन्नुभएको हो? हो, कतिवटा बेच्यो?
250।
250।
के टिकट या?
विस्का जात्रा फिल्ममा
विस्का जात्राको रुट पनि भन्नु न पासा भन्नुभएछ। अहिले विस्का जात्राको रुट भनेको अहिले आउँदो चैत 28 गतेमा हामी तमारीमा हुन्छौँ। तमारीबाट हँसे हाँसे हुन्छ दुवैतर्फ, थने र कोने भन्छ। अनि त्यहाँबाट विस्का जात्रामा कुनै माथि पनि थने पनि जान सकिन्छ, कोने पनि जान सकिन्छ। अनि लास्टमा हाम्रो गैटी हुन्छ, गैटीमा तल राखेर भैलख थातेलाई भनेको भैलख ठाउँमा लाग्छ है पासा। अनि अर्को अर्को पनि त्यस्तै रुट भन्दाखेरि सजिलो छ रुट। त्यहीँबाट जात्रा सुरु हुनेमा प्रत्यक्ष हेर्दै जानुहोस्, हामी रुट पनि देखाउँदै जान्छौँ। तपाईँ आउनु न, आज भोलि नै आउनुहोस्, हामी भेटौँला, तपाईँलाई रुट पनि देखाउँला, सँगै यमारी पनि खुवाउँला, सँगै हामी कोक पनि खुवाउँला, हामी सँगै बसेर कुरा गरौँ। होइन हुन्न मनोज केसीजी? जय श्री भैरवनाथ काशी विश्वनाथ, जय श्री वीर बेताल भनेको छ हाम्रो रञ्जित कार्जीले। तपाईँहरू सबैको जेठहरू फाइट हुन्छ धेरै है पासा भक्तपुर हुँदैन, पासा फाइट हुँदैन।
गो के गो
कार्बन बना
गएको साल गत सालबाट फाइट भएको थिएन, हुँदैन।
के यो योपालि भव्य र सभ्य गर्नुपर्छ बाजे।
एकदम सही भन्नुभयो तपाईँले। पासाको भिडियो दामी छ भन्नुभएछ, ल धन्यवाद मनोज केसीजी।
ओ
अहिले हजुरहरूलाई यसरी भनौँ न, यो तेर्सो पारेर देखाउँ कि हामीले एचडीबाट देखाउँ? एचडीबाट देखाउँदाखेरि हामी ल्यापटप ठुलो हाम्रो मोनिटरबाट हेर्दाखेरि धेरै राम्रो आउँछ, फुल स्क्रिन आउँछ। अब यो तेस्रोबाट हेर्दाखेरि तपाईँको मोबाइलमा मात्र फिट हुन्छ, त्यो पनि उल्लेख गर्नु। मोबाइलमा र टिकटकमा अनि इन्स्टाग्राममा यो ठाडोबाट एकदम राम्रो आउनु रहेछ, क्वालिटी पनि सबै होइन। एचडीबाट तपाईँहरूले हामीले त्यो गर्दाखेरि यो डाउनलोड गरेर युट्युबमा हाल्ने, युट्युबमा हालेर पछि अनि मोनिटरबाट हेर्दाखेरि एकदम दामी आउँछ होइन, फुल स्क्रिन आउँछ। अब के गर्नु के गर्नु भइरहेछ। अब जात्रामा पहिलाको गत सालमा चाहिँ नि हामीले एचडीबाटै देखाएको भए। अनि साथीहरू सबैले
कार्बन बना।
के भन्नुभएको थियो भने ठाडो मात्रै देखाउनुहोस् धेरैले भन्नुभएको छ है। टिकटकमा पनि छ हजुरको भिडियो पासा भन्ने खोजेको भएछ के टिकटकमा पनि छ है हजुर हाम्रो यो भिडियो टिकटकबाट अनि इन्स्टाग्राम एचडीबाट सबैबाट पनि आउँछ होइन।
तार ल्याएछ।
अनि सो
म
त्यसैले तपाईँहरूले पनि फलो गरिदिनुहोस् होइन। ल हाम्रो यहाँ कृष्ण भाइ पनि हुनुहुन्छ, खाना खानुभयो भाइ? उहाँ पनि अब तयारी गर्दै हुनुहुन्छ विस्का जात्रा नजिक आउनेमा।
नमस्ते।
तपाईँको गत सालमा त हामीले ल्याएको तपाईँले गजर हाल्नुभयो है, मलाई पुरै याद छ।
हजुर हजुर, अब योपालि पनि हाल्ने
यसपालि पनि राम्रो र बलियो गर्नुहोस् है भाइ। अब हाम्रो पासाहरूलाई पनि एकचोटि भनिदिनु पऱ्यो नि, अब हाम्रो युट्युब पनि छ नि, युट्युबलाई के गर्नुपर्छ हामीले गरिदिनुहोस्। कनेक्ट भइरहेछ के भयो?
क्रेनले जोड्नुपर्ने
कहिले बनाउनु न सुरु गर्छ भन्नुभएको छ, अहिले सुरु हुँदैछ है। अब हाम्रो फेरि चाहिँ भन्छु, हाम्रो टिकटक पनि छ, इन्स्टाग्राम छ, युट्युब पनि छ, तपाईँहरूले प्लिज त्यसलाई फलो र
अनि रङ पनि लाउनु पर्यो।
सब्सक्राइब गरिदिनु होला है।
रङ त धेरै लाउने छैन, त्यो चरामा मात्र हो रङ लाउने।
त्यसो भए 17 क्रेनले नै जोड्ने अवस्था आएछ भनेपछि 17 गते जोडौँला, मान्छेले जोड्नुपर्ने हामी जोड्छौँ त भन्ने कोही ग्रुप आएछ भने 15 गते जोडौँला है। तपाईँले त्यही भन्नु होला। हामी भोलि योगेन्द्र मान हामीहरू गएर नगरपालिका जान्छौँ।
यो मानले भन्यो भने चाहिँ मिस्टेकै हुने ल।
अहिले मैले कुरा गरिसकेँ, सिडिओ साहबसँग पनि कुरा गरिसकेँ, सिडिओ साहबले नि म कुरा राख्छु भन्नुभएको छ। योगेन्द्र मान जात्रा सहयोग समितिलाई लिएर उहाँबाट समितिबाट के आयो भने खुट्टा भाँच्यो हात भाँच्यो भने त्यसको बिमा छैन, कसले जिम्मा लिने भन्नुभयो।
मनोज केसीले हाम्रो भक्तपुर राम्रो भक्तपुर, हजुर हाम्रो भक्तपुर राम्रो भक्तपुर हो हजुर।
अब त्यो जिम्मा लिने भने त क्रेन लाएर कसले लियो? र आर्मी जाँदाखेरि के के हुन्छ के के हुन्छ, कसले जिम्मा लिन्छ? त्यसको जिम्मा लिने कुरा आउन्न के।
अब हामी पनि बिदा आउँछ कि के गरौँ, खाना खाएर आउँछु।
त्यो बिहा साटो भने त नगरपालिकाले गर्दैन
जिम्मा भनेको यस्तो नि त,
जिम्मा भन्ने हुन्छ र
पछि हामी फेरि जोड्ने प्रयास गर्छौँ।
अब तनिले खाएर आएर नराम्रो गऱ्यो भने फेरि पनि हुनसक्छ।
आज यो पोलो यो के भन्छ भने हाम्रो यो छानामा
त्यो त आफ्नो आफ्नो सोच आफै गर्नु पर्यो।
कसले लिन्छ र?
जुन यो पाता राखिन्छ, त्यो पाता राखेको हजुरहरूसँग जोड्ने प्रयास गर्दैछौँ।
तपाईँले हात भाँच्यो तपाईँको खुट्टो भाँच्यो भनेर पल्टाउनु पर्छ, अनि त्यो जिम्मा कसले लिइहाल्छ?
अहिले हामी छिट्टै हामी तपाईँहरूसँग भेट्छु है। भक्तपुरमा एफएमबाट पनि लाइभ हुन्छ हो पासा, हुन्छ पासा, भक्तपुरको एफएमबाट पनि हुन्छ, भक्तपुरको टिभी च्यानलबाट पनि हुन्छ, विभिन्न सामाजिक सञ्जालबाट पनि हुन्छ।
तपाईँ नगरपालिका जानु न, तपाईँको नाम हालेर
तर मनोज केसीजी हाम्रो कला संस्कृतिबाट हजुरहरूलाई प्रत्यक्ष हाम्रो जात्रा, राम्रो जात्रा, सभ्य जात्रा, भव्य जात्रा, विस्का जात्रा हेरिदिनुहोस् है सबै साथीहरूले। हामी पनि प्रत्यक्षमै हामी जात्रा जोड्ने प्रयास गर्दैछौँ। विस्का जात्रा अवधि कुनै पनि नछुटिकनै हामीले प्रत्यक्ष हामीले देखाउने प्रयास गर्दैछौँ है पासा।
पाता साता कता कता छ हाल्नु है,
भाटगाउँको जय होस्, भाटगाउँको जय होस्, हजुर जय होस्।
तपाईँ भन्नु है, भन्नु होला है। तपाईँ नै नायक हो, तपाईँले भन्नु।
सबित कर्मचारीजीले पनि जोजोलपा दाई भन्नुभएछ, सबित भाइ जोजोलपा। सेयर गरौँ है पासाको भिडियो, ओके गरिदिनुहोस् न, तपाईँले सेयर त गर्नु पर्यो नि मायाले।
है त।
अहिले हजुरहरूले खै उत्तरै दिनुभयो, हामी के गरेर गरौँ भने त वान्स एगेन कङ्ग्रेचुलेसन। के को कङ्ग्रेचुलेसन भन्नुभएको मनोजजी, मैले बुझेन है पासा। हाम्रो मनोज केसीजी, हामीले के गरेर थाराबाट प्रत्यक्ष दिउँ कि एचडीबाट दिउँ? साथीहरूले एकचोटि भन्नुहोस्, कसले बढी भन्नुहुन्छ हामी त्यहीतर्फ। हाम्रो साथीहरूले थाराबाट बढीले देखाउनुहोस् भने हामी थारैबाट देखाउँछौँ, एचडीबाट धेरैले देखाउँछौँ भने हामी एचडीबाटै देखाउने प्रयास गर्छौँ है पासा। ल कान्छाबाट खाना खान जान्छ। ल पछि हामी आउने प्रयास गर्छौँ। अहिलेलाई हामी विराम राख्छौँ। तपाईँहरूको दिन राम्रो होस्, शुभ होस्। त्यो के भन्छ मनोज केसी, त्यो इयर्स कम्प्लेन गर्नु भन्नु, फेसबुकबाट लाइभ भिडियो देखाउनु भन्नु भयो, के भन्छ मनोज केसी? त्यो पक्नु है, म त हजुरलाई एकचोटि यो मनोज केसीको एकचोटि के भन्छ त्यो इयर्स त्यो भैलेख बनाउनु तमखु बाजे कहाँ जानुभयो अरे? भैलेख बनाउने तमखु बाजे कहाँ जानुभयो अरे? को तमखु बाजे भने? ए लालबहादुर दाइले त अहिले अलिक सकेन है, आउनु भएन है उहाँ। यस पालो आउनु।
रिटायर भयो,
ए रिटायर भयो, पेन्सन पाक्यो।
पेन्सन पाक्यो, पैसा नपाउने पेन्सन चाहिँ पाक्यो।
ए पैसा आउँदैन, काम गरेर सबै ज्याला आउँछ। ए हाम्रो त्यो तमखु बाजे भनेको हाम्रो त्यो के लालबहादुर दाई हो।
लालबहादुर दाइ
लालबहादुर दाई त आउनु भएन, यो वर्षदेखि आउनु भयो उहाँ।
तमाकु कला
तमखु खटे भयो त्यो यो भन्नुपर्छ तपाईँको
क्या अन्दाज थाया खरा बाजे हामी पनि अन्दाज धेरै चल्छ नि।
फेसबुकबाट भिडियो देखाउनु पर्ने हो नि। 2 इयर
पैसी गया पैसी
भाग्नु पासा
क्या इसे केवा यामा बिस्तारो
टेम्पल फेसबुकबाट भिडियो देखाउनु भन्नु अनि कङ्ग्रेचुलेसन भनेको नि। ए ल धन्यवाद, thank you very much.
नामा उले उले मुझे पैसी क्या दियो क्या भन्नु।
अहिले बुझेँ ल मनोज केसीजी, ए त्यसैले भन्नुभएको, ल धन्यवाद तपाईँलाई। ल अहिले हामी खाना खाएर आउँछ है पासाहरू, पछि हाम्रो भिडियो लाइफमा फेरि हजुरहरू प्लिज पाल्नुहोस् है प्रत्यक्षमा, अनि पासाहरूले पनि हेल्प गरिदिनुहोस् है। ल हस्, धन्यवाद हेरिदिएकोमा। Bye bye, see you soon, take care yourself.